अहिले एक नम्बर एक गाउँवासीले ओडाका मान्छेले यत्रो बत्ती जला भन्नुभयो, धारा पँधेरा उस्तै, बाटाघाटा उस्तै सब भयो। किन भयो? हामी एकबद्ध भयौँ, त्यो भयो। जब स्थानीय चुनाव आयो अनि त्यहाँनिर पऱ्यो खलबल।
हजुर हो।
हुनु त एकै हाम्रो ठाउँमा होइन, यो संसारभरि
हजुर हो।
सबै राज्यमा नै भयो, राज्यमै भएको कुरा हो।
यो हुने कुरा हो। अब त्यो हुँदै जाँदा विकासीय रूपमा ठाउँका बुझेका मान्छे एकबद्ध भए, एकजुट भए। अब हामी के भयो भने अब विकासमा पनि उही पार्टी जोड्ने, उही पक्ष जोड्ने हुँदाखेरि अहिले गाउँपालिका सरकार भएर पनि त्यहाँको रकम हामीले पाउन सकिएन।
हजुर हो।
पर उता फैती गाउँपालिका फैती हो, हामी त धिमो एक नम्बर वडा पुरा फुस्किएर पुरा बिछेल ठासा अहिले आउँदा चाहिँ हाँसो लाग्ने, कति रिसै उठायो अहिले हेर त यार, कति बौला हो पनि भइहाल्छ साथीहरू।
होइन, धुलाचौडो हिमाली गाउँपालिका त्यो ठिक हो, त्यो पनि हो। त्यो अघि मैले भने त हामी अल्मलियौँ कि हामी क्या गर्यो, अल्मलियौँ उही बेला।
कुरा सुन
हामी अल्मलिने कारण के भयो भने उहाँको सुविधा देखाइदिए कि राज्यको सुविधा यो हुँदैछ भनिदिए।
अलमल पाएर के
अलमल पारे हिमाली दुर्गमका मान्छेलाई जो भत्ता छ त्यो पनि डबल हुने, जो आएका योजनाहरू पनि डबल हुने, त्यो हिमाली गाउँपालिका विकटकालाई सुविधा पाउने भन्ने हिसाब हुँदाखेरि त्यहाँनिर हामी छत्तियौँ।
यस्तो सुविधा छ भनेर अलि अलमल परेको थियो।
त्यही अलमल पर्नेको कारण हुँदा पनि गाउँ जनताले सुविधा पाएपछि जो त्यसलाई खाजा उयो मेरो राजा बन्ने बुढाबुढी आन भयो हुन्छ कि त्यो पनि त पास उता त अलमल पारेर स्वाट्टै अनि त उता हामी फैतलो राज्य भएको त हिमालय
यहीँ बा।
राज्य त भइगयो नि,
फैतलो राज्य त्यो राज्य हुँदै जाँदा अब हामी त त्यो त्यहाँसम्मका मान्छे छैनौँ कि एउटा कुरा त्यो छ।
होइन हामी पिरियडमा परेको।